हाम्रो कर्णाली युवा सङ्घ दुल्लुले चाहिँ सदा चाहिँ योपालि 2082 सालमा पनि 82 सालको आज कार्तिक 3 गते लक्ष्मी पूजा साथै कुकुर पूजाको दिनमा चाहिँ हाम्रो दुल्लु पटकानी र दुल्लु चाँदनी चोकमा नित्य प्रस्तुति देखाइरहेको छ। र यहाँ आज चाहिँ विशेष गरी यो देउसीमा चाहिँ सम्पूर्ण दुल्लु पालिकाको युवाहरू एकजुट भएर चाहिँ देउसी प्रोग्राम साथै देउडा लगाइराख्नु भएको छ। अहिलेको देउडा चाहिँ एकदमै जेएनजी विरुद्ध चाहिँ एकदमै खतरनाक देउडा गायक हाम्रो हुनुहुन्छ नरेश खड्का सरले चाहिँ एकदमै बवाल देउडा टुक्का लगाइराख्नु भएको छ। र साथै हाम्रो कर्णाली युवा सङ्घको अध्यक्ष ललित थापा पनि हाम्रो टिमलाई ह्यान्डल गरेर चाहिँ देउसी भैलो खेलाइराख्नु भएको छ। यसको लागि चाहिँ विशेष विशेष धन्यवाद छ हाम्रो कर्णाली युवा सङ्घको अध्यक्ष ललित थापा र हाम्रो नरेश खड्का सरलाई र सम्पूर्ण कर्णाली युवा सङ्घको मेम्बरहरूलाई धेरै धेरै धन्यवाद छ। र यति राम्रो प्रस्तुति देखाइदिएकोमा हजुरहरूलाई एकदमै विशेष धन्यवाद छ। र सदा चाहिँ यसरी नै जुटेर हाम्रो दुल्लुको नेतृत्व गर्ने युवाहरूको हातमा जाओस् र सदा सदा चाहिँ यसरी नै हाम्रो टिम अघि बढिरहोस्। हस्, धन्यवाद। बाँकी भिडियोमा हेरौँ है त। सबैजनाले भिडियोलाई एकदमै सपोर्ट गर्नुहोस्, भिडियो लगायत हाम्रो यो देउसी टिमलाई सपोर्ट गर्नुहोस् र हाम्रो कर्णाली युवा सङ्घलाई सबै दुल्लुवासी युवाहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहोला। हस्, धन्यवाद। बाँकी भिडियोमा हेर्नु है त। हजुर, के भने एउटा लङ भिडियो बनाइरहेको छु कि। हाम्रो देउडा गायक है त, कर्णाली युवा सङ्घको देउडा गायक।
तेजेन्द्र बिसी है त, तेजेन्द्र बिसी। हाम्रो लिडर है त, ललित थापा लिडर चाहिँ है। ए यस्तो बवाल क्रेज छ हाम्रो कर्णाली युवा सङ्घको देउसी, सबैले रम्चाउनु भएको छ र अझै पनि सपोर्ट गरिदिनु हो होला। यो देउसी मात्र नभएर हाम्रो कर्णाली युवा सङ्घको टिमलाई दुल्लु पालिकाको सम्पूर्ण युवाहरूले चाहिँ एकदमै सपोर्ट गर्नु पर्यो है त। अलि जाओस्,
आज त मार्केटै खायो यार, मान्छे देखाइदिउँ अलिक पब्लिक।
देखाइसके पुरै। मार्केट खायो है दुल्लुमा, मार्केट खायो हाम्रो कर्णाली युवा सङ्घ र कर्णाली युवा सङ्घको सम्पूर्ण देउसी भैलोले मार्केट खाएर यसै गरी हाम्रो दुल्लु पालिका नै युवा सङ्घको हुनुपर्छ र युवा सङ्घले दुल्लु पालिकाकै मार्केट खानुपर्छ है त।